र विशेष गरिकन म यहाँहरू समक्ष म वचनको भागतिर जान गइराखेको छु। गएको हप्तामा हामीले कोबाट वचन सुनेका थियौँ? पावल भाइसँग, होइन? परमेश्वरको प्रेम भन्ने विषयमा पहिलो कोरिन्थी 13 अध्यायलाई उहाँले लिएर हामीलाई विभिन्न खण्डबाट हामीलाई चाहिँ प्रेमको बारेमा उहाँले असल गरिकन हामीलाई वचन सिकाएर उहाँ जानुभएको थियो। उहाँलाई धेरै धन्यवाद। र आज यो वचन म अगाडि जानुभन्दा अगाडि जब म वर्सिपमा गाउँदै थियो, मलाई पवित्र आत्मा परमेश्वर एउटा कुरा बताउनु भएको छ। हामी कतिखेर जब हामी खान्छौँ, तपाईँ कतिखेर खानुहुन्छ, कतिखेर पिउनुहुन्छ? जब तिर्खा लाग्छ, जब भोक लाग्छ, तपाईँ खानुहुन्छ अनि पिउनुहुन्छ। अब हामी चाहिँ अघि नै खाएर आएका छौँ भने यहाँ जस्तोसुकै असल राम्रो खालको खाना पाकिराखे पनि हामीलाई के हुँदैन, रुच्दैन।
हजुर।
त्यसैले यतिखेर म तपाईँहरूलाई एक मिनटको समय दिनेछु। तपाईँहरू कतिजना संसारी अभिलाषाको कुराले तपाईँ अगाइराख्नु भएको छ, अथवा तपाईँको मनहरू, तपाईँको विचारहरू अर्कै दिशाबाट तपाईँ अगाइराख्नु भएको छ भने त्यो कुरालाई खाली गरेर तपाईँ भोकाउनुहोस् अनि परमेश्वरले तपाईँलाई आत्मिक खानाले खुवाउनुहुनेछ। हुन्छ, समय सुरु हुनेछ।
आमेन।
एक मिनट हामी मनमनमा प्रार्थना गर्नेछौँ है।
जय परमेश्वर पिता, तपाईँलाई धन्यवाद चढाउँछौँ।
एक मिनट। हो प्रभु,
वचनहरू हामी लिन गइरहेका छौँ।
हो प्रभु, धन्यवाद,
वचन पिता जीवन यस्तो तिन किसिमको खाँचो छ, त्यो छोरा तपाईँ पिता आत्मा र स्वयं
धन्यवाद प्रभु। हाम्रो शरीरमा हामीले सोचेका विचारहरू, हामीले सोचेका गलत कुराहरू, हाम्रो मनमा हामीले खेलाएका गलत कुराहरू यहाँबाट हामी निस्कन चाहन्छौँ प्रभु।
त्यस वचन चाहिँ अनुसार जीवन जिउन
हामी आत्मामा भोकाउन चाहन्छौँ प्रभु येशू।
जीवनमा वचन निकै नै आवश्यकता छ पिता।
साँचो खाना, हाम्रो जीवनलाई जीवन दिने खाना केवल तपाईँमा मात्र छ प्रभु।
अनि आत्मिक जीवन अनुसार जिउन चाहँदछु। अनि त्यस अनुसारको वचन दिनमा आफ्नो छोरा छोराको ओठ पत्र स्वयं
धन्यवाद छ। हामीले अनावश्यक सोचेका कुराहरू, शारीरिक अभिलाषाहरू, संसारका अभिलाषाहरू, फराकिलो ढोकाबाट पस्ने कुराहरू, यी सबै कुराबाट हामीलाई त्यहाँबाट हामीलाई मुक्ति दिनुहोस्। हामी आत्मामा भोकाउन चाहन्छौँ अनि तपाईँको वचन हामी खान चाहन्छौँ।
धन्यवाद सर।
हो प्रभु, धन्यवाद। पिता, पुत्र, पवित्र आत्मा परमेश्वर, हामीलाई तपाईँको अभिषेक दिनुहोस्, तपाईँको अभिषेकले भर्नुहोस्, हाम्रो आत्मिक कानहरू खोलिदिनुहोस्, हाम्रो आत्मिक आँखाहरू खोलिदिनुहोस्, तपाईँलाई हामी देख्न सकौँ।
धन्यवाद
आत्मिक कानहरू खोलिदिनुहोस्, तपाईँ येशूको वचन हामी सुन्न सकौँ।
जो परमेश्वर।
हाम्रो हृदय, आत्मिक हृदय खोलिदिनुहोस्, तपाईँलाई हामी हाम्रो हृदय अन्तस्करणमा हामी राख्न सकौँ। धन्यवाद छ येशू प्रभुको नाममा, आमेन।
आमेन।
आज तपाईँलाई म एउटा रहस्यको कुरातर्फ लाँदैछु। तपाईँले हेर्दै हुनुहुन्छ टपिकमा समाधान अघि अघि, समस्या पछि पछि। हरेक समस्या आउँछ, त्यस पछाडि समाधान सोचिन्छ, तर परमेश्वरको योजना बेग्लै छ। तपाईँलाई अनौठो लागेको होला, तर यसको रहस्य तपाईँले वचन प्रचार गर्दै जाँदाखेरि तपाईँले बुझ्नुहुन्छ। त्यसैको लागि यो रहस्यमय कुरा तपाईँको बिचमा राखेको हुन्छ। अब हामी अगाडि बढ्नेछौँ। यहाँहरूले म सँगसँगै भन्नुहोस् एकचोटि ल। समाधान अघि अघि, समस्या पछि पछि भन्छु, अनि तपाईँहरूले पनि भन्नुहोस्। 1 2 3। समाधान अघि अघि,
समाधान अघि अघि,
समाधान अघि अघि, समस्या पछि पछि।
समाधान अघि अघि, समस्या पछि पछि।
ओके, अब हामी तल झर्नेछौँ। जब मानिसको जीवनमा समस्या बिना कोही मानिस जिउन सक्दैन।
यस।
जब मानिसको जीवनमा समस्या आउँदैन त मानिसले पाठ सिक्न जान्दैन। कतिजनाले लेखेको हुन्छ, जो मानिस लड्छ अनि उसले उठ्न जान्दछ, जो मानिस असल गरी उठ्न जान्दछ अनि त्यो मानिस कहिले पनि लड्दैन।
Yes.
हालेलुया, परमेश्वर धन्यवाद भएको होस्।
हालेलुया।
र मानिसको जीवनमा समस्याहरू आउँछ प्रिय मित्रहरू, तर एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने, जो परमेश्वरको इच्छा अनुसारको जीवन जिउँछ, जसले परमेश्वरको उपस्थितिको जीवन जिउँछ, त्यो व्यक्तिलाई परमेश्वरले समस्याभन्दा पनि पहिले समाधान खोलिदिनुहुन्छ।
आमेन।
समाधान पहिले तयार भइरहेको छ। त्यसले गर्दाखेरि जो मान्छे परमेश्वरको व्यवस्थादेखि दायाँ बायाँ लाग्दैन, सिधा परमेश्वरको व्यवस्थामा ऊ यात्रा गर्छ, त्यो मानिसको जीवनमा जब समस्या आउँछ त समस्या आउनुभन्दा पहिले के हुन्छ?
समाधान।
समाधान तयार भएको हुन्छ। यो विषयमा तपाईँमाथि म तपाईँहरूसँग छलफल गर्नेछु र आज विशेष दुईवटा व्यक्तिको जीवनको बारेमा म कुरा गर्नेछु।
आमेन।
पहिलो योसेफ र मोशा।
यस।
म जाने पहिलो व्यक्ति योसेफको जीवनतिर हामी जान्छौँ है। यहाँनिर पहिलो कुरामा चाहिँ जीवन जिउनु पहिलो पोइन्ट। हामीले समाधान गर्नु हो किन परमेश्वरले समस्याको समाधान प्रदान गर्नुहुन्छ, तर धेरै मानिसले परमेश्वरले दिनुभएको समाधान खोज्दैनन्। धेरै मानिसले चाहिँ परमेश्वरले दिनुभएको समाधान खोज्दैनन्। जब समस्या पर्छ अनि चेलाहरू जस्तो येशू त्यहाँ सुतिराखेको हुन्छ अनि आँधीलाई हेर्छ, हुरीलाई हेर्छ, अनि उहाँहरू आत्तिन्छ। आत्तिएर अनि के गरौँ, कसो गरौँ, अब कसो गरेर हामी यो समस्याबाट उब्कने भनेर चाहिँ त्यो खालको कुराहरू चाहिँ उहाँहरूले खोज्न थाल्नुहुन्छ। तर समाधान के कहाँ छ? येशूमा छ, परमेश्वरमा छ।
Hallelujah. Amen.
जब अन्तिममा उहाँहरूले परमेश्वरलाई, येशूलाई बिउजाउनुहुन्छ अनि समस्या समाधान हुन्छ। त्यसैले गर्दाखेरि हामी पहिलो पोइन्टमा हामी जान्छौँ, परमेश्वर इच्छा गरेको जीवन जिउनु। परमेश्वर इच्छा गरेको जीवन जब तपाईँ र म जिउँदछौँ अनि हाम्रो जीवनमा अचम्मको कुराहरू देख्न थाल्दछौँ। प्रिय मित्रहरू, एकजना व्यक्ति बाइबलमा एकजना पात्र हुनुहुन्छ, योसेफ। याकुबको 10-12 जना छोराहरूमध्ये योसेफ एकजना व्यक्ति हुनुहुन्छ। योसेफबाट परमेश्वरले अचम्मको उदाहरणहरू छोड्नुहुन्छ। जब योसेफहरू जन्मिन्छ, हुर्किन्छ अनि ठुलो हुन्छ, अनि योसेफका दाजुभाइहरू चाहिँ भेडा बाख्राहरू चराउने कामहरू गर्दछ। अनि एक दिन आफ्नो पिताले योसेफलाई भन्दछ, ल यो खाना लिएर जाऊ, तिम्रो दाईहरू, तिम्रो भाइ, तिम्रो दाईहरू चाहिँ के गर्दैछ हेर र खाजा पनि पुर्याएर आऊ।
एक एक नै हो, एक एक नै हो।
त्योभन्दा पहिले योसेफले एउटा सपना देख्दछ। त्यो सपना चाहिँ के हुन्छ, एकचोटि 11वटा धानको मुठा हुन्छ र त्यो 11वटा धानको मुठोले चाहिँ, बिटोले चाहिँ योसेफको मुठोलाई चाहिँ दण्डवत गरिराखेको हुन्छ।
हो, एक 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 चारवटा के सानो
र दोस्रो सपना पनि देख्दछ, जुन घाम, जुन र 11वटा ताराले चाहिँ योसेफलाई दण्डवत गरिराखेको दुईटा सपना देख्दछ। त्यो सपनाको कारणले गर्दाखेरि योसेफमाथि आफ्नो दाईहरू चाहिँ दुश्मनीको भावनाहरू राख्दछ। अनि जब योसेफ आफ्नो दाईहरूलाई खाजा लिएर भेट्न जान्छ, अनि उसले आफ्नो दाईहरूलाई भेट्दैन, त्यहाँको मान्छेलाई सोध्छ, अनि त्यसपछि भेट्छ। अनि जब योसेफ परदेखि आउँछ, उसको दाईहरूले देख्छ, अनि उसको दाईहरूले मनमा नै विचार गर्छ, हो यो त हामीतिर आउँदैछ, यसलाई हामी मार्नुपर्छ, अनि यसको लुगा खोलेर उसको लुगामा चाहिँ हामी लुगा मात्रै हामी आफ्नो बुवाकोमा पुर्याउनुपर्छ, त्यो सल्लाह गरिराखेको हुन्छ। अनि योसेफ जान्छ अनि भन्छ, सपनादर्शी आउँदैछ, अब यसको सपना हेरौँ भनेर चाहिँ उनीहरूले त्यो सल्लाह गरिराखेको हुन्छ। ल अब त्यसलाई मारेर एउटा खाडलमा फालिदिउँ। त्यस पछाडि उनीहरूले चाहिँ खाडलमा फ्याँक्ने सल्लाह गर्छ, अब यसलाई मारिदिउँ भन्छ। तर जब त्यो मारिदिउँ भन्ने चाहिँ एउटा समस्या, जब मारिदिउँ भन्ने कुरो हुन्छ त्यो चाहिँ एउटा समस्या हो है। तर परमेश्वरले समाधानको निम्ति आफ्नो दाइ रुबेनलाई चलाउनुहुन्छ। अनि रुबेनले भन्छ, धन्यवाद, अनि रुबेनले भन्छ, हामी यसलाई नमारौँ, हामी यसलाई नमारौँ, हाम्रै दाजुभाइ हो, तर हामी यसलाई खाडलमा फ्याँकौँ। अनि त्यस पछाडि उहाँहरूले योसेफलाई खाडलमा फ्याँक्दछ। त्यो एउटा समस्या भयो। तर खाडलमा फ्याँकिँदै गर्दाखेरि अघि नै परमेश्वरले आफ्नो दाइ योसेफलाई परमेश्वरले तयार समाधानको निम्ति तयार गर्नुहुन्छ है। अनि यहाँ छ, रुबेनले उनीहरूलाई भने, रक्तपात चाहिँ नगरौँ, यहाँ मरुभूमिको यस खाल्टोमा त्यसलाई फालिदिउँ। अनि उनीहरूको हातबाट बचाएर योसेफलाई आफ्नो बुवा कहाँ पुर्याइदिने हेतुले रुबेनले यसो भनेका थिए, यसलाई खाडलमा फ्याँकिदिउँ, खाडलमा फ्याँकिदिउँ, अनि सबै आफ्नो भेडा बाख्रा चराउँदै बेलामा चाहिँ म खुसुरुक्कै आउँछु अनि यसलाई चाहिँ खाडलबाट निकाल्छु र बुवा कहाँ पुर्याइदिन्छु भन्ने रुबेनको योजना थियो। अनि केही छिनपछि अनि रुबेन अलिकति कतै गएको हुन्छ। अनि त्यस पछाडि अरूले चाहिँ के भन्छ, यसलाई चाहिँ मार्दै बेस्ट हुन्छ भन्ने कुरा अरूले गर्छ, मार्दै ठिक हुन्छ भन्ने कुरा। अनि फेरि त्यसमा उनीहरूले मार्दै ठिक हुन्छ भन्ने समस्या फेरि उत्पन्न हुन्छ। तर परमेश्वर अघि नै समाधानको लागि चाहिँ उसले यहूदालाई चलाएको हुन्छ। अनि उसले भन्छ, हामी यसलाई हाम्रै दाजुभाइ हो, हाम्रै वंश हो, हातपात चाहिँ नगरौँ, रक्तपात चाहिँ गरि नहालौँ, तर यसलाई हामी बेचिदिउँ। बेचिदिउँ भन्दा फेरि एउटा समस्या उत्पन्न भयो। अनि त्यतिखेर फेरि समाधानको निम्ति परमेश्वर अघि एउटा इस्माइली व्यापारी हो, मिद्यानी हो, परमेश्वरले त्यहाँ ल्याइदिएको हुन्छ।
Oh, yes. Amen.
समाधान अघि खुलिसकेको छ। अनि उसलाई बेचिदिन्छ। त्यस पछाडि जब उसलाई बेचिदिन्छ, बेचेपछि फेरि समस्या आयो। त्यो व्यापारीले योसेफलाई जहिले तहिले आफ्नो साथमा राख्न सक्दैन, उनीहरूले त फेरि नाफा राखेर बेच्नु पर्यो अर्कोलाई। अनि फेरि परमेश्वरले फारोको एउटा अङ्गरक्षकको अधिकृत पोतिफरलाई फेरि पहिले समाधानको रूपमा तयार गर्नुहुन्छ।
Wow, praise Lord.
समस्या आयो, परमेश्वर अगाडि समाधान। अनि त्यहाँ बस्दाखेरि त्यहाँ एउटा कुरा चाहिँ के छ भने योसेफको इमान्दारिता, योसेफको परमेश्वरतिरको चाहिँ एउटा आज्ञाकारिताले गर्दाखेरि योसेफले त्यो घरमा, त्यो घरको सबै उसको श्रीमती बाहेक सबै अधिकार योसेफलाई दिँदछ। अनि त्यसरी बस्दै गर्दाखेरि योसेफ चाहिँ एउटा के हुन्छ, एउटा उमेरको भर्खरको लक्का जवान, सायद पोथिफरको श्रीमती पनि भर्खरकै थियो होला। अनि उसले चाहिँ योसेफलाई नराम्रो दृष्टिकोणले हेर्छ। अनि एक दिन धेरैपल्ट योसेफलाई चाहिँ हामी चाहिँ सँगै बसौँ आऊ भनेर प्रस्ताव गर्छ, तर योसेफले मान्दैन। अनि एक दिन जबरजस्ती योसेफको श्रीमतीले, सरी पोथिफरको श्रीमतीले योसेफलाई तान्छ अनि ऊ भाग्छ अनि आफ्नो लुगा पनि छोडिराखेर ऊ भाग्छ। अनि यो पोथिफरको श्रीमतीले चाहिँ आफ्नो श्रीमान नआइन्जेलसम्म त्यो लुगाहरू चाहिँ आफ्नो साथमा राख्छ। अनि पोथिफर आएपछि भन्छ, आरोप लाउँछ, पोथिफरको श्रीमतीले योसेफलाई आरोप लाउँछ। अनि त्यसरी योसेफलाई जेलमा हाल्छ। पोथिफरको श्रीमतीले भन्छ, तपाईँले राखेको नोकर त कस्तो खराब रहेछ, मलाई त यसले नराम्रो काम गर्न खोज्यो, अनि हेर्नु त आफ्नो उसको लुगा पनि छोडेर भाग्यो। एउटा समस्या आयो फेरि, हेर्नुहोस् है, पोथिफरले आफ्नो घरको सबै जिम्मेवारी दिएर जिम्मेवारी व्यक्ति बनायो, तर त्यहाँ एउटा समस्या आयो फेरि पोथिफरको श्रीमतीले गर्दाखेरि। तर त्यो समस्या आउँदै गर्दा योसेफ जेलमा जाँदै गर्दाखेरि परमेश्वरले समाधानको निम्ति जेलको हाकिमलाई तयार गरिसक्नु भएको थियो।
Wow, praise Lord.
तपाईँ राम्रो सुन्नुहोस् है। त्यस पछाडि अनि योसेफलाई जेलमा हालिन्छ, योसेफलाई जेलमा हालिन्छ। अनि जेलमा गइसकेपछि अनि परमेश्वर योसेफसँग रहन्छ। अनि जेलको हाकिमसँग चाहिँ योसेफको निगाह रहन्छ। अनि जेलको हाकिमले चाहिँ योसेफमाथि विश्वास गर्छ, योसेफको व्यवहार, योसेफको चतुर्याई, अनि परमेश्वरप्रतिको परमेश्वरको योजना, परमेश्वरको शक्ति, परमेश्वरको योजना, परमेश्वरको आशिष योसेफमाथि छ, परमेश्वरको निगाह योसेफमाथि छ। अनि त्यसले गर्दाखेरि हाकिमले पनि के गर्छ, फेरि सबै त्यहाँ भएको जेलको मानिसहरूको अधिकार योसेफलाई दिन्छ है।
Amen.
समस्याबाट त्यहाँ आइपुग्यो। अब उसले सबै जिम्मेवारी हाकिमले योसेफलाई दियो, तर पनि ऊ केमा छ? समस्यामा छ। जेलभित्र छ नि त, समस्यामा छ। तर परमेश्वरले समाधानको निम्ति अघि नै त्यो फिरोनको घरमा काम गर्ने व्यक्ति जेलमा परेको हुन्छ, ती व्यक्तिहरूलाई तयार गरेको हुन्छ अघि नै। अनि एक दिन त्यो फारोको नोकरहरू त्यहाँ जेलमा हुन्छ, अनि उनीहरूले अचम्मको सपना देख्छ, अब के गर्ने के हो। अनि पछिबाट योसेफले चाहिँ त्यो सपनाको अर्थहरू खोलिदिन्छ। अनि एकजना मर्नुपर्छ, एकजना फेरि आफ्नो काममा फर्किनुपर्छ भन्ने सपनाको अर्थ खोलिदिन्छ। अनि एकजना मारिन्छ, एकजना आफ्नो काममा फर्किन्छ। त्यो कुरा फेरि पनि समस्या छँदैछ, जेलभित्रै छ समस्या, तर परमेश्वरले समाधान अघि के गर्नुभएको छ, सपनाको अर्थ खोलेर अघि समाधान चाहिँ दरबारमा फारोको वैभवमा त्यहाँ गएर चाहिँ राज्य गर्ने अघि नै परमेश्वरले चाहिँ समाधान खोलिसक्नु भएको छ। हालेलुया।
Hallelujah.
तपाईँ सुन्दै गर्नुहोस् राम्ररी। त्यस पछाडि अनि एक दिन फारोले एउटा सपना देख्दछ। अनि सपना देखेर ऊ बेचैन हुन्छ, अब के गर्ने कसो गर्ने, के होला यो सपना, यसको अर्थ कसले खोल्छ। अनि त्यसरी खुल्दुल हुँदै गर्दाखेरि अनि त्यो अघि एउटा नोकर त त्यहाँबाट योसेफको सपनाको अर्थ थाहा छ नि त, त्यो नोकरले अनि फारोलाई भन्दछ, एकजना जेलमा हुनुहुन्छ, एकजना यहुदी, उसले चाहिँ सबै सपनाको अर्थ खोल्दछ। अनि उसलाई त्यहाँबाट लान्छ। अब समस्याबाट के भयो? उद्धार भयो, अब समाधानमा पुग्यो। अनि त्यस पछाडि त्यो सपना चाहिँ कस्तो हुन्छ, 7 वर्ष सहकाल हुनेछ, बेसरी अन्नहरू फल्नेछ र 7 वर्ष अनिकाल लाग्नेछ, त्यसको अर्थ चाहिँ अनि त्यो हुन्छ। अनि त्यसपछि जब त्यो सपनाको अर्थ खोलेपछि अनि फारोले उसलाई के गर्छ, सपनाको अर्थ खोलेपछि अनि फारो आनन्दित हुन्छ, यस कारण मेरा महलको। अनि त्यस पछाडि त्यो सपनाको अर्थ खोलेपछि अनि उहाँलाई यो अख्तियारहरू दिन थाल्दछ। परमेश्वर योसेफसँग रहनुभएको कारण, योसेफ चाहिँ परमेश्वरको इच्छा अनुसारको जीवन जिएको कारणले के हुँदैछ, अहिले यहाँसम्म आइपुग्दैछ। के को कारणले? योसेफ चाहिँ परमेश्वरको इच्छा अनुसारको जीवन जिएको कारणले गर्दा कहाँ आइपुग्दैछ अहिले? मिश्रको अख्तियार प्रिय मित्रहरू, तपाईँको जीवन कसरी बितिरहेको छ? तपाईँले कस्तो जीवन जिउँदै हुनुहुन्छ? एकचोटिको कुरा, एसाव जङ्गलबाट हैरान भोकाएर आएको हुन्छ, अनि याकुब चाहिँ सुरुवा पकाउँदै गरेको हुन्छ। अनि ए मलाई खोइ एक कचौरा सुरुवा दिइहाल्न यार, मलाई त भोक लागेर त हैरान भएको छु, म थप्नै सक्ने स्थिति छैन। याकुबले के भन्छ, ठिकै छ म दिन्छु, तर तपाईँको ज्येष्ठ अधिकार मलाई दिनुहोस् न। एसावले के भन्छ, यहाँ भोक लागेर मर्ने बेलामा मलाई त्यो ज्येष्ठ अधिकार के काम, लैजा मलाई सुरुवा दे। अनि एक कचौरा सुरुवा खान्छ, एक कचौरा सुरुवामा आफ्नो ज्येष्ठ अधिकार बेच्छ। उसले के सोचेन, मेरो ज्येष्ठ अधिकार जाँदैछ। प्रिय मित्र, हामी कतिजना हामी शैतानले हामीलाई एउटा रमाइलो कुरा देखाइदिन्छ हो होइन? म एकचोटि मेरो छोटो जीवनको कथा भन्छु। बिहा गरेँ केही महिना केही वर्षपछि मैले आफ्नो श्रीमतीलाई राम्रो देख्न छोडेँ। मेरो अर्कैसँग मेरो प्रेम सम्बन्ध थियो। याद गर्नुहोस्, जब तपाईँ र मेरो सम्बन्धहरू बाहिर जाँदछ, आफ्नो श्रीमतीलाई पनि नराम्रो देख्न थाल्दछ। अनि पछि जब त्यो सम्बन्धबाट फर्केपछि फेरि त्योभन्दा आफ्नो श्रीमती राम्रो देख्न थाल्दछ। अनि अहिले चाहिँ म मेरो श्रीमतीलाई विश्वको सुन्दरी देख्न थाल्छु।
Wow, praise Lord.
हालेलुया। जब त्यो स्थितिमा हामी पुग्दैनौँ तबसम्म परमेश्वरको इच्छा अनुसारको जीवन हामी जिउन सक्दैनौँ। अहिले म कल्पना गर्न सक्दिनँ, कल्पना गरेँ भने वा सबै कुरा जान्ने, सबै कुरा बुझ्ने। अब मैले अर्कैसँग मेरो घरमा हुँदाखेरि मेरो गति हविगत कस्तो होला होइन, एकदमै डरलाग्दो स्थिति महसुस गर्छु। त्यसैले गर्दाखेरि हामीले आफ्नो ज्येष्ठ अधिकार कहिले पनि बेच्नु हुँदैन। योसेफले यहाँसम्म समाधान समस्या समाधान समस्या समाधान समस्यासँग पौठा जोडी खेल्दै खेल्दै अहिले कहाँ आइपुगेको छ? अख्तियार चलाउने ठाउँमा आइपुगेको छ। प्रिय मित्रहरू, जब तपाईँ र म परमेश्वरको इच्छाको जीवन जिउँदछौँ, त्यस पछाडि हामी परमेश्वरको अख्तियार चलाउने ठाउँमा हामी आइपुग्दछौँ।
Wow.
त्यही भएर त कसैले येशूको नाममा भन्ने बित्तिकै त्यो दुष्ट आत्मा भागेर जाँदछ।
Amen.
उत्पत्ति 41:40-43 यसकारण मेरा महलको अख्तियार चलाउने तिमी नै हो, तिमी नै भयौ र तिम्रो आज्ञा अनुसार मेरो समस्त प्रजा चलेको छ। केवल सिंहासनको सम्बन्धमा मात्र म तिमीभन्दा माथि हुनेछु।
Amen.
राजाको एउटा पदभारभन्दा सबै अधिकार चाहिँ अब कसमा आउँदैछ? योसेफमा आउँदैछ। हालेलुया। परमेश्वरको इच्छा अनुसार जब तपाईँ र म चल्दछ, तपाईँ मेरो जीवनमा, तपाईँ र म जीवनमा येशूको सिंहासनभन्दा बाहेक सबै अख्तियार परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। त्यसले गर्दाखेरि हामी यो अख्तियारदेखि हामी कहिले पनि तलमाथि हुँदैन। यसकारण महलको अख्तियार होइन, महलको अख्तियार, सबै अख्तियारहरू परमेश्वरले दिनुभएको छ। अनि फारोले योसेफलाई भने, हेर मैले तिमीलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिएको छु। अख्तियार, अहिले अधिकार भन्ने शब्द चलाएको छ। सबै मिश्रभरिको अधिकार चाहिँ दिएको छ। तपाईँ र म पनि त्यो अधिकारमा जानुपर्छ। त फारोले आफ्नो छाप औँठी आफ्नो औँलाबाट फुकालेर योसेफको औँलामा लगाइदिए। पास्टर दाजुले एकदम त्यहाँनिर फोटो पनि देखाउनु भएको छ। फारोले छाप, आफ्नो राज्यको छाप अनि औँठी औँलामा लगाइदिए। त्यो चाहिँ के हो? अब मैले सबै अख्तियार अधिकार मैले यो देशको निम्ति मबाट दोस्रो अधिकार मैले तिमीलाई दिइसकेको छु। यो चाहिँ एउटा करार, त्यो करार छाप चाहिँ दिइसकेको छ। र तिनलाई मलमलको लुगा पहिराइदिए र तिनको गालामा सुनको सिक्री लगाइदिए। मलमलको लुगा, मखमल भन्छ है कतितिर,
मलमल मलमल भनेको मखमल।
मखमल पनि भन्छ। यो मलमल भनेको चाहिँ नि एउटा सम्मानित लुगा हो। सम्मानित लुगा, एउटा राम्रो लुगा होइन, एकदम इज्जतदार लुगा। र उसलाई के राखेको, इज्जतदारमा चाहिँ, इज्जत ठाउँमा चाहिँ राखेको छ र उसलाई स्वागत गरेको छ। त्यस पछाडि गलामा सुनको सिक्री। सुन भनेको चाहिँ के अरे?
बहुमूल्य मूल्यवान छ।
परमेश्वरको वचन चाहिँ सुनभन्दा के अरे? मूल्यवान छ होइन।
हालेलुया।
सुनसँग परमेश्वरको वचनलाई दाँजेको छ। त्यसैले गर्दाखेरि सुनभन्दा मूल्यवान परमेश्वरको वचन। अनि परमेश्वरको सबै अख्तियारले, परमेश्वरको सबै अधिकारले चाहिँ उसलाई चाहिँ सजिएको छ, सबै अख्तियार दिएको छ।
Wow.
र तिनलाई फारोले आफ्नो दोस्रो प्रशासक चाहिँ रथमा सवार गराए। दोस्रो प्रशासक बनाएर बरु के गरेको छ? रथमा सवार गरेको छ प्रिय मित्रहरू। अनि मानिसहरू तिनको अघि अघि घुँडा टेकेर झुक भनी कराउँदै हिँडे। मानिसहरूले चाहिँ भन्छ अब उसको अघि, योसेफको अघि चाहिँ के गर, घुँडा टेक अनि झुक, किनभने हाम्रो अब सारा अधिकृत हामीले आज पाएका छौँ र उहाँद्वारा अब देश चल्नेछ।
Wow.
भन्दैछ। अनि यसरी फारोले तिनलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिनुभयो। एकचोटि अख्तियार, दुईचोटि अधिकार भन्ने शब्द चलाएको छ यो तिनवटा पदमा। त्यसैले अधिकार, प्रिय मित्रहरू, परमेश्वर तपाईँ र मलाई शैतानको सारा अधिकार, सारा कुरामाथि अधिकार दिनुभएको छ।
Yes.
शैतानको सारा शक्तिमाथि अधिकार दिनुभएको छ। संसारको सारा शक्तिमाथि परमेश्वर अधिकार दिनुभएको छ। त तपाईँ र म चाहिँ के गर्नु पर्यो? येशूको इच्छा अनुसारको जीवन जिउनु पर्यो।
Yes.
जब येशूको इच्छाको अनुसार जिउँछौँ अनि तपाईँ र म चाहिँ यसरी एउटा राज्यको अधिकृत बन्न सक्छौँ, होइन? र परमेश्वरले आफ्नो सिंहासनभन्दा सबै अधिकार परमेश्वर तपाईँ र मलाई दिँदै हुनुहुन्छ। हालेलुया।
Hallelujah.
परमेश्वरलाई महिमा भएको होस्। बुझ्दै हुनुहुन्छ?
Amen. Yes.
समाधान अघि-अघि, समस्या पछि-पछि बुझ्दै हुनुहुन्छ? समस्या आउनुभन्दा पहिले नै परमेश्वरले समाधानहरू प्रदान गर्नुहुन्छ। जो येशूको परमेश्वरको इच्छा अनुसारको जीवन जिउँदछ, तपाईँ नडराउनुहोस्। जस्तो सुकै समस्या पनि परे पनि त्यो समस्याभन्दा अघि परमेश्वर समाधान तयार गरिसक्नु भएको छ। अब तपाईँ प्रार्थना गर्नुहोस्, समाधानभित्र पस्नुहोस् र विजय प्राप्त गर्नुहोस्। आमेन।